कालिन्चोक जान लागेको ल, बाई।
नमस्ते, शैक्षिक भ्रमणको आज हाम्रो तेस्रो दिन र हामी रिमरिममै उठेर कालिन्चोकसम्मको यात्रामा रहेको छौँ। यस्तो राम्रो बाटोहरू हुँदै हामी जाँदैछौँ कालिन्चोक भगवती मन्दिर।
तल केबुल कारबाट झरेपछि मात्रै अनिखेर चपाउने।
यस्तो चिसो हावा, हिउँहरू चाहिँ यस्तो यस्तो स्मोक। काली मलाई पनि यस्तै घर चाहियो। Oh my God. Cable कारमा चाहिँ साइलेन्ट जाँदा।
बरु म हिँड्दै आउन चाहिँ।
केबल कार चाहिँ यहाँनिर आउने जाने छ, तर
अहिले भने चाहिँ कालिन्चोक मन्दिर हामी टपमा आइसकेका छौँ। यहाँबाट चाहिँ भ्यूहरू एकदम सुन्दर अनि पिस हिल फिल भइरहेछ।
यस्तो कुहिरो लागिगयो।
क्यास आउँदा क्यास दिँदा राम्रो नि दिदी हामीलाई।
खाजा खाने कार्यक्रम हुँदैछ यहाँनिर। Hari, Subha, Harsu, Sahas and Same. Here we go, my family name.
हाम्रो यस शैक्षिक भ्रमणको आज चाहिँ अन्तिम दिन रहेको छ। हामीलाई चाहिँ यो सुकुटी बिचमा डिनर पछि हामी चाहिँ ब्याक काठमाडौँ हुँदैछौँ र एकदमै रमाइलो भयो साथीहरूसँग। पुरै भिडियो हेर्नको लागि चाहिँ हजुरहरूले युट्युब च्यानलमा गई हर्सु साम्पाङ भ्लगमा हेर्न सक्नुहुन्छ। Keep loving guys.
ल हामी चाहिँ जान लाग्यो। यहाँ बसेका थियौँ लक्ष्मी होटलमा चरीको चिया खाइवरी जानु अरे कालिन्चोक जान लाग्यो।
कालिन्चोक जान लागेको ल, बाई।
कस्तो टर्निङहरू।
अहिले पो थाहा पाएँ त नि यता।
कालिन्चोक आइपुग्यौँ, सनराइज भइरहेको त्यहाँ। कस्तो चिसो हावा, ओइ कस्तो चिसो हावा। ओ पक्र त ठुकायो। लेक लाग्छ भनेर हो सर?
लेक लाग्छ, पुग्छ। मुखमा राखिराख्ने, तल केबुल कारबाट झरेपछि मात्रै अनिखेर चपाउने।
दुईटा पूर्णिमा पनि। खै दाजु यहाँको दाइ।
मुखमा राखिराख्ने।
हस्, thank you sir.
ल यो मुखमा राखिराख्ने, अझ यो तल फर्केर खाजा खाने ठाउँमा नआउन्जेलसम्म मुखमा राख्ने।
यस्तो चिसो हावा, कस्तो चिसो हावा म्याम, पुरा गुटमुटेर हिँडे जस्तै हिँड्नु भएको छ हाम्रो म्याम फेरि। यता हिउँहरू चाहिँ यस्तो यस्तो खासै नो हिउँको मामा केटीहरू खेल्छ। दामी ए स्मोक। काली
कति धेरै बस्ती बढेको थिएन नि, यति धेरै क्या माथि माथि।
हो, पहिले थिएन। कस्तो चिसो हावा भाइ, टाउको झर्ला जस्तै छ है। यस्तो चिसो हावा, सिगा तप तप चुहेको खानु
हो भने।
अरू त ठिकै हो साली, मलाई भन्दा नि त घरबाट निकाल्नु।
देखाइसक्यो त अघि कि सर। किन राम्रो
आइजे आइजे बब्ते।
नाकबाट सिँगान चुइँदैछ हौ साथी मेरो त।
Welcome to Kalinchowk.
बतासे। मलाई पनि यस्तै घर चाहियो। कालिन्चोक कन्ट्री भिल्ला रे, कति राम्रो राम्रो घरहरू। ठाउँभन्दा पनि म यहाँको यो घरहरूको चाहिँ फ्यान भएँ। हाँर्सी। Oh my God. Please love with this car. ल माथि डाँडा जा, माथि होइन है, टपमा मन्दिर चाहिँ।
त्यो टुप्पोमा पुग्ने हो यार हामी।
ए माथिको यता साइडको। कस्तो राम्रो राम्रो। हामीलाई चाहिँ टेसीदेले होटल एन्ड लजमा राख्नु भएको छ। सर
हेलो, हामी टासी
टेसीदेले
डिले होटलमा चाहिँ छौँ। यहाँ अब माथि दर्शन गर्न जाने तयारी चाहिँ अब टिकटहरू अगाडि लिएर सुरु हुन्छ। चिसो छ एकदम, हिउँ परिराखेको छ।
हावा चिसो
यस्तैहरू त्यो तातो भएको हो काठले गरेर है।
केटीहरू। ल सब केटीहरू चढ्न थाले। केटीहरू चाहिँ यता केबल कार चाहिँ यता भित्रदेखि।
सुकु लिएर गइदिनुपर्छ क्या।
देखो न गाइस, लाइनको देखो न, लाइन देखो न, लाइन। ल सबै केटीहरू यहाँनिर केबल कार पर्खिरहेछन्। यता छ हात्ती आएर कक्राएर आमामा
यही नै बाँकी गर्छ पनि छ नि त।
गयो केटीहरू। को हेर्नु
बिचमा राख न, राख्नुपर्छ।
हाम्रो माथि दुईजना अल्झियो कि
अर्को चाहिँ आउनुहुन्छ यताबाट।
टिकट हराएछ।
त्यसो त काट्नुपर्छ है।
होइन, हजुरलाई पनि थाहा छ त, हामी चढ्दाखेरि
कतिजना हो
बाबुले बुम गरेको थियो नि त, हजुरलाई थाहा।
ए जानु काका, भित्तामा बस्ने भने हो।
केबल कारमा चाहिँ साइलेन्ट जाँदा जानका, केबल कारमा चाहिँ जानका साइलेन्ट हुँदा त नहोला नि त फेरि।
त्यो चाहिँ अलिकति मजा नआउला
मजा आउँदैन।
डर लाग्छ कि
हिउँहरू त यहाँदेखि चाहिँ देखिरहेको छ। कस्तो मजाको देख्ने है त्यो ब्याक साइड त, त्यो भ्याली कुरी।
स्न्याप बनाइदेऊ न है त्यताबाट। आफै बनाऊ न। नै फर्किन्न म त। खै त्यो म बनाइदिन्छु। यसरी बनाइदिउँ।
क्या दामी है,
कस्तो
भिड क्या भिड।
आँखाले हेर्दा क्या मजा।
बरु म हिँड्दै आउन चाहिँ सक्छु।
यस्तो ठाडो
भिड होइन, स्टेयर्स त छ नि, स्टेप स्टेपमा त त्यस्तो धेरै गाह्रो लाग्दैन मलाई।
यो तेर्सो तल हेऱ्यो भने कस्तो ऊ लाग्छ, म त हात खुट्टै काम्छ।
तर मनकामनाको जस्तो धेरै चाहिँ त्यहाँ तल।
नआउने है।
अनि ऊ पनि केबल कार पनि त कत्रो नै छ र, हेर न।
ओइ किन हल्लिएको है यो?
ए हाइट भएर
ल निस्क्यौँ हामी चाहिँ यहाँ कालिन्चोक हिँड्दैछौँ मजाको है। टोपी पनि ल, अब चाहिँ टोपी पनि नचाहिने रहेछ है। सो अहिले चाहिँ अब हामी मन्दिर जाँदैछौँ साथीहरू, लास्ट लट हामी चाहिँ। अनि तल कुरी देखिरहेको छ।
बाँसहरू। मन्दिर चाहिँ यता जानुपर्ने रहेछ माथि। अनि यहाँ हिउँहरू छ कि मजाको रमाइलो भयो हौ अहिले आएर। मन्दिर जाने बाटो भनेर एरो दिएको रहेछ। भिडहरू त है डेन्जर डेन्जर छैन त भिडहरू, डेन्जर टु मच।
एक मिस।
यहाँ त यस्तो जमेर कस्तो मजाको भएको रहेछ हौ, पानी पानी क्या सबै। बरफ खाम। यहाँ चाहिँ जरैसँग
जानु कहाँ आयो कि खोइ आएन।
खै आज त 3 दिनपछि हामी त ब्याक टु होम हुँदैछौँ, फेरि काठमाडौँ नै ब्याक। जी त पछाडि हुनुहुँदो रहेछ त।
अघि नै आएको।
कालिन्चोक भगवती मन्दिर व्यवस्थापन समिति।
तर हामीले उसलाई भनेको त यहाँ रहेछ नि, बिर्स्या रहेछ। त्यो उता यहाँ
यो पनि यति राम्रो थिएन नि त।
थिएन थिएन है, सानो थियो।
यताको डाँडाहरू राम्रो रहेछ।
ए मेरो त धुप रहेछ नि ल।
म्याडम फाइनल्ली कालिन्चोक
आइपुग्यो। उही यो बिल्डिङ त सब नयाँ बनाएको छु। मेरो साडी पनि घन्टी बजाइदेऊ ल। त्यसो भए पनि
आरुसी।
Thank you. जय भगवान्। यो चाहिँ मन्दिर होइन, बाहिरै रहेछ हर्सु त्यो मन्दिर उता उता ऊ भएको।
कताबाट जाने?
ऊ
चढाएको जति यहीँ ल्याएर राखिदिनु।
चढाएको सबै। यो त्यही भएर मलाई ठिकै लागेन है।
सुकृति भिडियो गर्ने भए मोबाइल यहाँ छ, तिमी गर्ने भएन।
जय भगवान्, जय भगवान्, रक्षा गर्नु भगवान्, जय भगवान्।
लाइन बस्ने,
लाइनमा बाहिर बत्ती बालिदिन्छु म त।
हजुर, जय देवी देवी अन्त ल खै यिनीहरू कहाँ छ?
यिनीहरूलाई दिइदिउँ यो भेटी चाहिँ। मेरो
यहाँ छ, यहाँ छ यिनीहरू।
सबै बस्ने।
ओ तिमी साथीभाइसँग आइदिएको?
ओइ बोक्दा म लाइन बस्दिनँ, चढाइदेऊ ल यो पनि।
ल गर है, हामी गयौँ तल। ल बाई।
भयो भयो।
चढाउनुपर्छ अब यहाँ।
तल अहिले होइन,
एउटा ढुङ्गा छ नि एउटा, कस्तो राम्रो ढुङ्गा छ।
एक राउन्ड यही उता बाल्दिउँ, एकै ठाउँमा मात्रै बाल्दिउँ ल।
जय भगवान, जय भगवान।
नखिच्ने फोटो उता उता गर्नुहोस्, उता फोटो लेख्नु, फोटो।
जानका घुमेन, यसरी घुमेन, म घुम्नु चाहिँ घुम्थेँ होइन त। मैले आएँ, हर्सु देखिरहेछ।
कलेजको साथीहरू सबै यहाँ पूजाको लागि लाइन बसिराख्नु भएको छ। सरहरू, सर भन्नु न यहाँ कालिन्चोकको हल्का।
यो शक्तिहरू पीठमध्ये कालिन्चोक भगवतीको दर्शन गर्नको लागि चाहिँ धेरै भक्तजनहरू आइन्छ।
फोटो पर्छ नि।
यो
सुन न सुन,
दोलखा जिल्लाको सबैभन्दा उच्च हाइटमै छ यहाँ। अब यहाँ चाहिँ मान्यता छ, देवीले चाहिँ तिन दिदीबहिनी हुनुहुन्छ, त्यसमध्ये एक दिदीबहिनी चाहिँ यहाँ कालिन्चोक भगवती हुनुहुन्छ। उहाँ चाहिँ सबैभन्दा हाइटमा आएर बस्नुभएको भन्ने छ। अहिले हामीहरू यस विषयमा चाहिँ पुजारी गुरुबासँग पनि डिटेल लिनेछौँ।
हुन्छ,
हामीहरू चाहिँ यो त्रिभुवन विश्वविद्यालय पद्मकन्या बहुमुखी क्याम्पस समाजशास्त्र विभाग फोर्थ सेमेस्टरबाट चाहिँ फिल्ड भिजिट गर्न आउँदाखेरि चाहिँ, स्टडी गर्न आउँदाखेरि चाहिँ यहाँ साइट सिनमा देवीको दर्शन गरौँ भनेर हामीहरू यहाँ आएका छौँ।
हजुर,
के गयो नि
कुर्नुपर्ने हुन्छ अब यहाँनिर। तर यस्तो मन्दिर, मठ मन्दिर है, यो मन्दिरहरू अनि माथि हाइटतिर यस्तो नेचरमा आउँदा कस्तो अर्कै हुँदैन, हिल हुन्छ नि इनर्जी।
मान्छेलाई गाह्रो है। हेर्नु न त्यहाँनिर यस्तो चिसो छ, यहाँ हेर न घामको हिट क्या। त्यहाँ हुन्छ, त्यहाँ मुनि।
चरा कुन चरा हो यो?
कति मजाले उडेको है।
ओ मेरो प्यान्टको हालत त बेहाल भएछ त यार।
कतिजना मान्छे हिँडेर आउँछ नि त, त्यही भएर तल उता।
अब चाहिँ हामी झर्न लागेको, तर यो चाहिँ सबै केबुल कारको लाइन हो। आउँदा ल यस्तो कुहिरो लागिगयो। अब हामी फर्किँदैछौँ, लाइन यहाँ पुग्यो हाम्रो। टङ्क सर
हजुरलाई केही भन्नु छ?
हेलो, एकदम रमाइलो भयो।
हेलो मात्रै
हामी कालिन्चोक माताको दर्शन गरेर फर्किँदैछौँ। हाम्रो यात्रा अनगोइङ छ।
ठिक छ, सिगा नै चुइसक्यो चिसोले। पुरा हिउँ झर्ला है अहिले त। आमा रेडी भइराख्नु भएको छ यहाँ।
म रेडी भएको छु नानी।
डर लाग्दैन आमालाई?
लाग्दैन।
हो नि त होइन,
अब डर लाग्यो कि हो?
कति वर्ष हुनुभयो?
म
80।
होइन, 70 र 4।
70
ओ हो र?
74।
हो।
ठगार आयो।
यो
कहाँ पुग्दैछौँ, के हुँदैछौँ, केही अत्तो पत्तो छैन। अँध्यारो।
सर, मलाई
दिदी
सर हजुरसँग क्यास छ भने म तपाईँलाई फोन पे गरिदिउँ।
क्यास छ भने त क्यास दिँदा राम्रो नि दिदी हामीलाई।
100 रुपियाँ। कति भयो मेरो यसको?
300, 400, 550 भयो।
सरलाई 550 मैले अहिले तल गरिदिन्छु ल।
यसको चाहिँ त्यसो 100 रुपियाँ।
पखै यहाँ मैले पनि उसको कति भयो?
550।
होइन, ब्याङ्क उसो क्यासै दिनु न हामीलाई त।
गरिदिइहाल्छु।
एकै ठाउँमा जोड्नु न, उहाँ दाइले मिलाइदिनु।
यस्तो चिसो छ, दाउरामा पानी तापेर। ल यस्तो चिसो छ कालिन्चोकमा, दुध चिया नखाएको 2 दिन भएको थियो। अनि दुईजना खोज्दै खोज्दै यहाँ भेटेर आइपुग्यो चर्चलाई। कति पछि दुध चिया खाएको, कति पछि दुध चिया। खाजा खाने कार्यक्रम हुँदैछ यहाँ दिदीहरू।
लुगा निकाल्ने त दिने।
सक्यो जाम जाम। अब चाहिँ फर्केका हामी। यस्तो खोल्सातिर पो मजाको हिउँ रहेछ त, ल्याएर थुपारे जस्तै क्या है। अब चाहिँ हामी कालिन्चोकदेखि ब्याक भइसक्यौँ। यो पछाडिको पुरा बिल्डिङहरू पुरै बजार पनि हामीले छोडेर आइसक्यौँ। अनि पुरै हिउँ हिउँ पनि झरिरहेछ लाग्यो। सिप्लिन्छ है आरुसी।
स्लिपरी के? ओइ
चिप्लेटी खेल्छु ल म।
चिप्लो लु खै ओ चिप्लिने।
जुत्ताभित्र पस्यो नि त साथी, बिलाइ नै सक्यो। आछु ओइ चिसो भयो। पख क्यामेरा त्यहाँ राखेर खेल्नुपर्छ दुईजना। यो हिउँ चाहिँ क्या गाइज डायमन्ड, मलाई यति डायमन्ड जस्तो टल ल। खाऊ न। मैले भिडियोमा हिउँ साँधेर खाएको देखेको थिएँ।
अँ होइन, कस्तो मिठो गरेर खान्छन्।
अमिलो पिरो के हेरेको म किन? ए हरि कत्रो ठुलो अक्षर। शुभ शुभ हर्सु ल साहस समीर।
राम्रो भएन यार, राम्रो लेख्नु पर्यो। Hari, Subha, Harsu, Sahas and Samir. Here we go, my family name. अब चाहिँ हामी खाना खान डाइरेक्ट सिकुटे बिचमा भेट्छौँ। हिँडेको यहाँबाट।
ओइ जानु कहाँ तिम्रो साडी यहीँ रहेछ, के लागेको?
मुडेमा पुरा केटीहरूको सपिङ जाँदैछ यहाँ।
छुट्टै घरको झर्दिन गाह्रो भयो।
कुन भन न, म गाउँछु क्या, कोही नभए बेला। तिमीहरू कबाट कुन गीत गाउने?
कबाट गाउन?
ल म गाउँछु। कुन गीत गाउने?
सोच न।
ल के, ल ल म आउँछु, ल मलाई म एक लाइन भए नि हुन्छ होइन?
खाएर फ्रेस हुने मन भन्दाखेरि चाहिँ चिया खान इच्छा भएछ
तिमीले गाउन, हामीले चारै लाइन।
कसरी भनौँ, कसरी भनौँ म मनको कुरा यो पहिलो पहिलो हो मेरो टुन टुन टुन,
पहिलो पहिलो हो मेरो माया हजुरलाई भनिदिन।
यसलाई गीत गाउन आउँदैन रहेछ, हावा पनि माइक समात्छ।
एकछिन 10 मिनट गाडी सेलाउनु पर्ने भयो, यसो चिया खाने इच्छा छ भनेदेखि चाहिँ
आउँछ कि मलाई यो नआएर पो।
त्यही हो लिली।
केबाट हो? Is
is Anisa गीत सुन ल तिम्रो लागि।
Ansa.
आम्मा भिडियो खिच्छु रे। यो बसन्त गीत चाहिँ पछाडि सिटमा बस्ने अनुसारको लागि डेडिकेट हो आरुषी र मबाट। उसलाई पनि। सो हाम्रो गीत चाहिँ यसरी सुरु हुन्छ। तिम्रो ओठलाई छोएर निस्के हरेक झुटो रङ्गिन साँचो हो। बजार लै सम्झनामा आउँछौ हजार। रविना
अनुहार पनि पुरै भयो।
धन्यवाद दाइ। कता गयो केटीहरू स्विमिङ पुल रे।
म झुन्डिन मजा आउँछ नि, भात दिनु नि।
हेर्न थाम्छौ। कहाँ गयो यिनीहरू? केटीहरू पुरा खिच्न थाले।
छिटो बस्छ ल, ब्याट्री छैन।
आयो अन्से ठक्सेस ठक्सेस।
कति राम्रो।
खानाको लागि लाइन बसिरहेको छ, लन्च टाइम। चाहिँ थोरै थोरै टेस्ट गर्ने हुँदा मेरो चाहिँ यति धेरै भएको छ कि हाँस्दैछ त्यो त्यहाँ मेरो खाना देखेर।
हाम्रो दुईजना गुरुजी र अर्को भाइ एकदमै एकदमै कोअपरेटिभ होइन। यस्तो सायद लाग्छ यो एकदमै भाइ पनि एकदमै कम बोल्ने रहेछ, हिजोदेखि मात्रै बोल्न त आजदेखि मात्रै बोलेको होइन, नभए कतिपय गाडीहरूमा चाहिँ सहचालकले पनि धेरै डिस्टर्बेन्सहरू गरिरहेको हुन्छ। उहाँ त झन् एकदमै जेन्टलम्यान हुँदो रहेछ। र विशेष धन्यवाद हाम्रो रमेश सरलाई यति धेरै लजिस्टिक कार्यक्रम एक्टिभ भएर राख्नु। हाम्रो म्याम रजिता म्याम एकदमै धेरै धन्यवाद रजिता म्यामको तर्फबाट, मेरो तर्फबाट पनि, र सबैलाई धन्यवाद भन्दै।
रजिता म्यामले दुई शब्द राख्नु। अब म्यामको तर्फबाट पनि दुई शब्द। आजको यस सभाको चाहिँ गार्जेन अब अभिभावक अब हजुरलाई
अब हामी चाहिँ भक्तपुर सल्लाहहरू आइसक्यौँ।
समीर लिन आएर गयो घर।
पिरो पानीपुरी खाने हो अनि सुत्ने हो।
डिजे र झक्कासको कम्पिटिसन।